मर्निङ साथीहरू, अनि लास्ट स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा। I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू यो भिडियो स्टार्ट भइसकेको छु। अनि म पनि एकदम सन्चै छु। अनि साथीहरू म चाहिँ बिहान बिहानै भन्दा नि यता पारी हेरौँ न, घाम झुल्किसकेको छ साथीहरू होइन। अनि घाम झुल्की त सक्यो होइन, तर जति बेला भए पनि होइन म चाहिँ हल्का घरमा काम थियो, त्यही भएर घरको काम सकेर अनि अहिले चाहिँ म कहाँ हिँडिरहेको छु एक्लै साथीहरू। आज त केही बोकेको पनि छुइनँ होइन। सो अनि आज चाहिँ एक्लै यहाँ तल क्या अस्ति हामीले अदुवा रोपेको थियौँ होइन। अनि त्यो अदुवामा चाहिँ पहिला रोपेको अदुवामा चाहिँ अलिक बढी नै झार भएछ अरे, मम्मी हिजो हेर्नु आउनु भएको थियो होइन। त्यही भएर अनि त्यो झार गोड्नको लागि हिँडिरहेको छु साथीहरू अहिले चाहिँ म होइन। अहिले बिहान सो अहिले शीतलमा काम गर्नु पऱ्यो भनेर आएको भन्दा पनि घाम झुल्किन लागिसक्यो होइन। अनि अब अहिले चाहिँ म एक्लै आएको, भाइ ड्याडीहरू पनि सबै हिँडिसक्नुभयो, सबै क्या साथीहरू बिहान बिहानै आफ्नो काममा लागिसक्नु भयो। अनि म पनि आफ्नो काममा लागेँ त म एक्लै भए पनि होइन। सो कतिको अब झार चाहिँ चढ्नै आएछ भन्नुभएको छ मम्मीले। अनि त्यो झार चाहिँ धेरै छैन क्या, पहिले रोपेको चाहिँ एउटा गरा मात्रै हो। त्यो गरा चाहिँ अहिले मैले कति उखेल्छु है त, हेर्दै गरौँ कति हुन्छ है त, हेरौँ अब गएर कतिको झार आएछ। अनि मैले कति गोड्छु त होइन, एकछिन गोडेर एकछिन भन्दा अनि त्यति चाहिँ पहिलेको जति चाहिँ सघाउनु पऱ्यो भनेको। हरियै भएछ त अनि भयो, हरियै भएछ त, म देख्दैछु नि अहिले चाहिँ झार त बब्बाल आएछ नि त साथीहरू। अनि यहाँ हो हामीले पछि रोपेको चाहिँ यहाँदेखि उँभो हो होइन। अनि यहाँतिर नि हेरौँ न अदुवा त उम्रिसकेछ। सो अदुवा सँगसँगै झार पनि आइसकेको छ यहाँ पनि। यहाँदेखि उँभो चाहिँ हामीले पछि रोपेको र यहाँ तल चाहिँ हो हामीले अघि रोपेको चाहिँ। अनि हाम्रो यहाँको मकै चाहिँ भर्खर यस्तो हुँदैछ। यो मकैहरू नि अहिले चाहिँ यस्तो देखिरहेको छ होइन, भरे घाम झुल्केदेखि पाक्लक पुक्लुक हुन्छ, पानी पर्दैन, मकै मरिसक्यो। बाफ्रे बाफ्रे झार त एकदम खतरा आएछ नि त, खतरा पनि। हेरौँ न यहाँ कति झार आएछ, कति आएछ। त्यो साथीहरू हेरौँ न यहाँ पनि बैगुन फलिरहेछ, भेन्टा के के भन्छ भेन्टा। यहाँ हेरौँ न झार मैले उखेलिसक्छु त नि यत्रो झार, आमामा के साह्रो विधि आएको झार चाहिँ, बाफ्रे बाफ्रे झार त यस्तो खतरा आएछ नि त। अनि यो चाहिँ हामीले त्यहाँ माथितिर नअटेर यहाँ ल्याएर रोपेको अस्ति, यो चाहिँ पछिको नै हो। अनि यो चाहिँ हो क्या अघिको। यस्तो झार आएछ नि यो झार त मैले आज सघाउँछु त, सके पनि नसके पनि जति गर्छ गर्छु होइन, सकिन्छ गर्छु। अनि घर गइन्छ। हाम्रो मकै चाहिँ यस्तो भइरहेछ। यहाँ पनि मकै दोरे गर्ने बेला हुन लाग्यो अब चाहिँ त। त्यो साथीहरू त्यही अब म चाहिँ अदुवा गोड्नतर्फ लाग्छु होइन। पारी घाम आइसक्यो, जति गोड्छु गोड्छु आज होइन। अनि यति नै हो। अहिले बिहान मैले कति गोड्छु त, लास्ट धेरै रहेछ क्या झार। अनि हेर्नु त यस्तो झार चाहिँ, अनि म एक्लैले कति खोल्छु त होइन। यसो हेरौँ कति गर्छु, आधी भए पनि गर्छु म। म एक्लै आएको छु नि त, त्यही भएर अहिले मम्मी आउनुहुन्छ कि थाहा छैन। अहिले चाहिँ एक्लै छु। अनि अब जति गर्छ गर्छु म, ल त म चाहिँ अब काममा लाग्छु ल। यस्तो झार आइरहेछ यहाँ हेरौँ न, यो झन् ठुल्ठुलो, यो खालको त उखेल्नु पनि कम्ती साह्रो नै साह्रो हुँदैन, यही खालको झार मात्र बढी आएको रहेछ फेरि। अदुवा त खतरा भइसकेछ नि त, अदुवा भन्दा बाक्लो आएको छ झार चाहिँ, अनि के गर्नु। सो साथीहरू अनि अहिले चाहिँ म होइन यहाँ जङ्गलको बिचमा यहाँ छाता ओढेर बसिरहेको छु। हेरौँ न यस्तो चर्को घाम लागिरहेछ भने यस्तो टलक्कै टल्केर घाम लागिरहेछ होइन। अनि अहिले चाहिँ म गोठालोमा आइरहेको छु होइन। भाइले चाहिँ अघि नै उता तल खेततिर बाख्रा लिएर गइसक्यो। अनि म चाहिँ गोरु गोठालो गरिरहेको छु साथीहरू। हाम्रो चाहिँ काम यस्तै छ, दिउँसो चाहिँ गोठालो गर्नुपर्छ, अनि बिहान घरको काम, दिउँसो गोठालो, त्यही हो। अनि आज चाहिँ शनिबार हो नि त साथीहरू, अनि त्यही भएर सो आज एक दिन हो, भोलिदेखि फेरि बाख्रा गोठालो गर्नुपर्ने होला, थाहा छैन। मेरो गोरु चाहिँ यता तलतिर छ।
अनि हाम्रो चाहिँ त चराउनु पर्ने ठाउँ त टन्नै छ क्या, पाखाभित्र यता तल सबै पाखाभित्र छ, घरदेखि तल हामीले छर्दैनौँ नि त। अनि त्यही भएर साथीहरू सबै पाखाभित्र जङ्गल छ। अनि यता तल गाई गोरु लगाइयो। अनि यता माथि चाहिँ फेरि मकै छ नि त, अनि माथि माथि आउँछ, बस्नुपर्छ रुङ्नुपर्छ। घाम यस्तो चर्को लागिरहेछ नि, हेरौँ न यस्तो टल्किरहेछ, त्यही भएर छाता ओढेर बसिरहेको छु म चाहिँ। हावा पनि चल्न त चलिरहेछ, तर जमिनबाटै यस्तो बाफ आउँछ नि, यस्तो आउँछ नि, सो लास्टै गर्मी हुन्छ साथीहरू। हाम्रो चाहिँ बेसी पनि एकदम धेरै लास्टै धेरै बेसी पर्छ क्या, त्यही भएर अनि हावा त छाता उडाउला जस्तो आउँछ त आउन पनि। होरे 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 घाम यस्तो छ। हाम्रो भाइले चाहिँ बाख्राहरू यता तल लगेको छ परतिर, अनि मेरो गोरु चाहिँ यो तलतिर छ। यस्तो जङ्गल छ क्या यहाँदेखि तल चाहिँ। अनि एउटा गोरु फेरि उता रहेछ, एउटा गोरु यहाँ रहेछ। म चाहिँ होरे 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 यो छाता उडेको उडेको छ। त्यो साथीहरू हेर्दै गर्नु होला। मेरो आजको काम चाहिँ त्यही हो, आज भोलि भनौँ न यस्तै छ काम चाहिँ होइन। अनि छाता उडाउँछ कि क्या हो, आमा यस्तो नजिक ल्यायो भने त छाताको राप पनि कति तातो आएको हो त्यसैलाई बरम बरम। यस्तो गऱ्यो भने त कति तातो नै तातो हुँदो रहेछ यो छाताकै पनि। सिद्रे चर्न छोडेर वात्त पारेर हेरेर बस्छ कि, अनि भरे चाहिँ भाग्छ र मलाई रिस उठेर आउँछ यो गोरु बाख्रा देख्दाखेरि गोरु। अनि क्या साथीहरू, गोठालो गर्ने बेलामा यस्तरी गोठालोमा निन्द्रा चाहिँ कसलाई लाग्छ हौ भन्नु ल। मलाई चाहिँ यो गोठालो गर्ने बेलामा झ्याप तरिकाले निन्द्रा लाग्छ त। अनि अरू बेला चाहिँ होइन क्या, पसिनाले चाहिँ यहाँ झुर भइसक्यो, तर पनि निन्द्रा लाग्दैछ। हावा पनि एकदम राम्रो चलिरहेछ, छाता उडाएको उडाइ गर्छ। सो अलिअलि स्याउलाहरू टिप्यो होइन, अनि त्यहाँदेखि यो झारमा त मस्त सुत्नु मन लाग्छ त। आमामामा गर्मीले त यो गोठा लाउने बेलामा साह्रो निन्द्रा चाहिँ कसलाई लाग्छ, मलाई त साह्रो लाग्छ, निन्द्रा लाग्छ। अनि अब म एकछिन सुत्नु पऱ्यो ल। सो म एकछिन ढल्केँ ल, यो छाता चाहिँ समाउनु पर्ने भएको छ, लगे हावा पनि चलिरहेको छ नि त, गर्मी पनि त्यस्तै छ। सो मलाई त लास्टै निन्द्रा लाग्यो, अब म एकछिन सुत्नु पऱ्यो। आकाश टल्केर म आँखा नि हेर्नु भएन, किनकि म भुइँमा छु नि त। अनि अब म सुत्नु पऱ्यो ल एकछिन। गोरु चाहिँ उता पर अहिले हेरेर आएको होइन, लगाइरहेको छु। अनि साह्रो निन्द्रा लाग्छ मलाई त गोठालो गर्ने बेला जति बेला पनि। अब चाहिँ म छाता ओढेर एकछिन सुत्नु पऱ्यो भन्दैछु यहाँ। मेरो चिम्टी पनि भाँचियो अब। ए भाँचेन रहेछ कुन्ताको, हेर्नु न चिम्टी पनि सबै भाँचेर सकिन सकेको छ। अनि सो म चाहिँ अब एकछिन यहाँ सुत्नु पऱ्यो भन्दैछु। गर्मी चाहिँ एकदम बहुत साह्रो छ, तर पनि अब एकछिन सुत्नु पऱ्यो यहाँ होइन। लास्टै साह्रो निन्द्रा लाग्छ, कसलाई यस्तो नि हुन्छ क्या, अरूलाई त थाहा हुँदैन होइन। जस गाउँघरमा चाहिँ यस्तो हुन्छ नि त, गोठालो हिँड्नुपर्छ होइन। अनि गोठालोमा कसलाई निन्द्रा लाग्छ, जो जो गाउँघरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु ल। मलाई चाहिँ एकदम बहुत निन्द्रा लाग्छ, सो म चाहिँ अब एकछिन सुत्नु पऱ्यो। गोरु अहिले हेरेर आएको क्या, आकाश टल्केर यहाँ हेर्नु पनि भइरहेको छैन अथवा। अनि छातासँगै हावा पनि चलिरहेछ होइन, छाता पनि समाउनु पर्छ नि त। अनि अब छाता समाएर एकछिन म सुत्नु पऱ्यो भन्दैछु यहाँ। अल्छी लाग्यो, निन्द्रा लाग्छ मलाई चाहिँ साह्रो गोठालोमा चाहिँ। अनि गाई बाख्रा हेर्दै गोरु उतै परतिर छ, मैले अहिले हेरेर आएको होइन। अनि अब चाहिँ म एकछिन सुत्नु पऱ्यो। जिन्दगी यस्तो छ मेरो, के गर्नु, निन्द्रा लाग्छ। गोठा लाउने बित्तिकै निन्द्रा लागिहाल्छ त, के गर्नु। अब पसिनाले हेरौँ न यहाँ, पसिनाले त पाक्नै लागिसक्यो मान्छे। होइ होइ होइ। सो एकछिन म चाहिँ अब निदाउनु पर्यो है त। सो फाइनली मैले चाहिँ गोरुहरू सबै गोरु पनि बाँधिसक्यौँ, अनि भाइले पनि ठ्याक्कै बाख्रा पनि ल्याएछ होइन। अनि हाम्रो चाहिँ सबै बाहिरको काम चाहिँ टामटिम सकायौँ साथीहरू। यहाँको घरको गाईलाई पनि घाँस पानी पनि गरेँ। अनि अब चाहिँ हाम्रो भनेको बाहिरको काम चाहिँ सक्यो साथीहरू। अब चाहिँ घरको काम मात्र हुन्छ। अनि चाहिँ आजको काम यस्तो थियो। हेर्नु यहाँको हाम्रो मकै चाहिँ त्यस्तो धान जबर आएर कस्तो राम्रो भएछ।
यता माथितिर हेर्नु न सबै यता यता पाखाभित्रतिर हेर्नु न, हाम्रो मकै त सबै मरिसक्यो। अब यहीँ नजिकै मात्रै छ, फल्यो भने पनि यहीँको मात्र फल्ला, पानी परेन भने यस्तै भयो भने त अघि त धुम्मिरहेको थियो अनि पानी पर्ला भने त परेन। सो साथीहरू अनि त्यही हो। अनि म चाहिँ अब यो पानी फिरफिरे सार्नु पर्ने छ क्या मैले चाहिँ। अब मेरो काम भनेको चाहिँ यति नै हो। अब म यो फिरफिरे सार्नु पर्ने छ, पानी सार्नु पर्छ नि त।
सो साथीहरू अब म यहाँ आरू खानु पर्यो, आरू पनि सक्न लागेको छ क्या, अब हल्का हल्का मात्रै छ, बिग्रेको छ कि क्या हो। ओइट। ए आरू त बिग्रियो जस्तो छ, अलिअलि मात्रै छ क्या आरू पनि। अब त लगभग सबै सकिसक्यो। यति टिपे यति टिपेर लगेर खाइन्छ अब। ड्याडी नै आइपुग्नु भएछ, तर मैले यति मात्रै टिपेँ, यो बाँडेर खान्छौँ। आजको काम चाहिँ सक्यो, अब हामी चाहिँ यो खान्छौँ है त साथीहरू।